हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ कक्षा 2 को हाम्रो सेरोफेरो। हामीले गत केही समयदेखि कक्षा 2 को हाम्रो सेरोफेरो पढ्दै आइरहेको छौँ भनेदेखि आज भने हामीहरू पढ्नेछौँ एकाइ 7 को पाठ रहेको छ 3। हामीले पाठ 2 मा चाहिँ माटोबाट बनाउने धेरै कुराहरू हैन, त्यसपछि हामीले राइम्स पनि सिक्यौँ। राइम्सको भन्दा पनि अब राष्ट्रिय गान पनि हामीले पढ्न सिकिसकेका छौँ हैन। भनेदेखि त्यसको साथसाथमा हामीले थोरै थोरै गरेर ताली बजाउन पनि सिकेका थियौँ हैन। अब आज भने हामीहरू पढ्नेछौँ नाचौँ। आजको हाम्रो टपिक रहेको छ नाचौँ, मिन्स इङ्ग्लिसमा भन्नुपर्दा डान्स। सबैलाई नाच्न मनपर्छ। आजको हाम्रो टपिक एकदमै इन्ट्रेस्टिङ छ, बुझ्नुभयो नि भाइ बहिनीहरू। आज चाहिँ हामी नाच्ने कसरी भन्ने कुरा चाहिँ सिक्नेछौँ है त। ओके, ल अब म तपाईँहरूलाई अडियोमा हैन यसरी यहाँबाट मैले भनेर देखाउन त सक्दिनँ, तर पनि हामी कोसिस गर्नेछौँ कि मैले भनेको तरिकाले तपाईँहरूले डान्स सिक्नुभयो, नाच्नुभयो भनेदेखि तपाईँहरू छमछमी नाच्न सक्नुहुन्छ है त। ल अब सुरु गरौँ है त भाइ बहिनीहरू। कमा रहेको छ हाम्रो हेरौँ र गरौँ भनेको छ। तपाईँहरूले के गर्न पर्यो त, दुईटा हातलाई चाहिँ कम्मरमा राख्नुहोस्। राख्नुभयो? ओके, दुईटा हातलाई कम्मरमा राख्नुहोस्। एकचोटि दायाँपट्टि फर्किनुहोस् हैन, एकचोटि बायाँपट्टि फर्किनुहोस्। यो भयो के भयो त हाम्रो कम्मरको चाहिँ स्टेप भयो, यो दुईटा स्टेप भयो, बुझ्नुभयो नि। त्यसपछि हामी एउटा हात दुईटै हात कम्मरमा राखेर यस्तो यस्तो हल्लिन सक्छौँ हैन। त्यसपछि एउटा हात कम्मरमा राख्नुहोस्, अर्को हात टाउकोमा राख्नुहोस्, निदाखेरि हाम्रो कान भएको ठाउँमा, अनि कम्मर हल्लाउनुहोस् त। अनि फेरि अर्को स्टेप रहेको छ हाम्रो, दुईटा खुट्टामा एउटा खुट्टा उठाउनुहोस् अनि दुईटा हात माथि फर्काउनुहोस् आकाशतर्फ, अनि यस्तै यसरी हात हल्लाउनुहोस् त, त्यो पनि हाम्रो डान्स भयो। त्यसरी नै फेरि अर्को रहेको छ एउटा खुट्टा अगाडि अर्को खुट्टा पछाडि राखेर दुईटा हात त मुठी पार्ने अनि यस्तो यस्तो गरेर यता र यता राइट र लेफ्ट यानि कि दाहिने र देब्रे यसरी हल्लाउने, यो पनि हाम्रो डान्सको स्टेप भयो। अब अर्को रहेको छ फेरि हाम्रो दुईटा खुट्टा एकै ठाउँमा यसरी फर्काएर राख्ने अनि अगाडि र पछाडि हात लैजाँदै नाच्ने, बुझ्नुभयो नि। यो भयो हाम्रो नाच्ने स्टेप, डान्सिङ स्टेप। यसको साथसाथमा अरू पनि हामीहरू धेरै कुराहरू पढ्नेछौँ है त। ल सुरु गरौँ है त भाइ बहिनीहरू, म सँगसँगै तपाईँहरू पनि प्र्याक्टिस गर्नु है। खमा रहेको छ गोडासँगै गोडाको पन्जा चलाउँदै नाचौँ भनेर भनेको छ। अब गोडा सँगसँगै गोडाको पन्जा चलाएर कसरी त नाच्ने त, नाच्ने त भन्नुभयो म्यामले भनेर तपाईँहरू सोच्नु होला। अब ध्यान दिएर सुन्नुहोस् मेरो कुरा अनि नाच्न थाल्नुहोस् है त तपाईँहरू। दुवै हात कम्मरमा राखेर दायाँ घुँडालाई अलि खुम्च्याउनुहोस्। के गर्नु पर्यो त, दुईटै हात के गर्ने, कम्मरमा राख्ने, सिधा हुनुहोस् फर्स्टमा, सिधा हुनुभयो, ओके। त्यसपछि दुईटै हात कम्मरमा राख्नुभयो, यहाँ राखेको जसरी फोटोमा राखेको जसरी यस राख्नुभयो। त्यसपछि चाहिँ तपाईँले दाहिनेपट्टि दायाँ घुँडा भनेको दाहिनेपट्टिको घुँडा छ नि जुन नि, दाहिनेपट्टिको घुँडा चाहिँ अलिकति खुम्चाउनु पर्यो, देब्रे होइन कि दाहिनेको मात्र। त्यसपछि अर्को रहेको छ पन्जाले टेकेर बायाँ गोडा सिधा राख्नुहोस्। के गर्नु पर्यो तपाईँहरूले, गन्ती गर्दै नाच्नुहोस् भनेर भनेको छ। देख्नु सुन्नुभयो नि तपाईँहरूले, के गर्नु पर्यो त हामीले दायाँ गोडा चाहिँ अलिकति खुम्चाउनु पर्यो होइन। त्यसपछि हात दुइटै कम्मरमा हुनु पर्यो होइन। त्यसपछि सिधा राख्नु पर्यो, देब्रे खुट्टा चाहिँ सिधा राखेर चाहिँ छमछम नाच्नु पर्यो, बुझ्नुभयो नि। त्यसपछि उफ्रिनु पर्यो, देख्नुभयो त, यसरी यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी दायाँ खुम्चाइएको खुट्टाको पन्जाले भुइँमा हान्ने। के गर्ने त, दायाँ खुम्चाइएको पन्जाले भुइँमा हान्ने एक। के भन्नुभयो, के भने त मैले तपाईँहरूलाई, जुन हामीले दायाँ थियो नि, जुन खुम्चाइएको खुट्टा थियो नि, त्यसलाई भुइँमा हान्ने एक, एक हान्ने, ओके। दुईमा रहेको छ बायाँ सिधा खुट्टाले भुइँमा हान्ने, फेरि बायाँ सिधा खुट्टाले फेरि भुइँमा हान्ने, दुई भयो। तिनमा रहेको छ हाम्रो दायाँ खुम्चाइएको खुट्टाको पन्जाले भुइँमा हान्ने, बा दायाँ खुम्चाइएको खुट्टाको पन्जाले फेरि भुइँमा हान्ने, फेरि खुट्टा उचाल्यो हैन। त्यसपछि फेरि अर्को खुट्टा के गर्ने त, बायाँ सिधा खुट्टाले भुइँमा हान्ने, बायाँ सिधा खुट्टाले भुइँमा हान्ने। फेरि पाँचमा के गर्ने, दायाँ खुम्चाइएको खुट्टाको पन्जाले भुइँमा हान्ने, दायाँ खुम्चाइएको खुट्टाले फेरि भुइँमा हान्ने, टुक टुक गरेर हान्ने। त्यसपछि अर्को खुट्टा माथि उठ्छ, फेरि बायाँ खुट्टा छमा रहेको छ, बायाँ सिधा खुट्टाले भुइँमा हान्ने, बायाँ सिधा खुट्टाले भुइँमा हान्ने। त्यसपछि फेरि अर्को रहेछ सातमा, दायाँ खुम्चाइएको खुट्टाको पन्जाले भुइँमा हान्ने। त्यसपछि आठमा रहेको छ सतर्क अवस्थामा आउने, दुईटा खुट्टा मिलाएर राख्ने।
यो भयो हाम्रो डान्सको स्टेप, बुझ्नुभयो नि? एकचोटि दाहिने खुट्टा एकचोटि देब्रे खुट्टा खुम्चाउँदै भुइँमा टङ टङ हान्दै फेरि हामीले चाहिँ 7 चोटि 8सम्म प्र्याक्टिस गर्न पर्यो र आठौँचोटिमा चाहिँ 8मा चाहिँ हामीले के गर्नु पर्यो त दुईटा खुट्टा एक ठाउँमा जोड्न पर्यो। यो भयो हाम्रो डान्सिङको फर्स्ट स्टेप। अब हामी गमा जाँदैछौँ अर्को स्टेपमा है त। गोडासँगै खुट्टाको पन्जा चलाउँदै दायाँ बायाँ सर्दै नाचौँ भनेको छ। गोडा सँगसँगै खुट्टाको पन्जा पनि चलाउनु पर्यो। खुट्टाको पन्जा जुन छ नि हामीले अघि दायाँ बायाँ ठुक ठुक त हान्यौँ, अब यसमा चाहिँ हामी पन्जा पनि चलाउने छ। खुट्टाको चाहिँ कसरी चलाउने रहेछ त अब यहाँ फेरि तपाईँहरूलाई सिकाउँछु है त म। यो अभ्यास गर्दा दायाँ खुट्टाको पन्जाले टेक्नुहोस्, बायाँ खुट्टाको पुरै पैतालाले टेक्नुहोस् भनेको छ। के गर्नु पर्यो त? यो अभ्यास गर्दा चाहिँ दायाँ खुट्टाको पन्जाले टेक्नुपर्छ। दायाँ खुट्टा हो कि दायाँ खुट्टाको पन्जाले टेक्नु पर्यो। खुट्टा भनेको यस्तो हो, हेर्न सक्नुहुन्छ, यस्तो पन्जाले टेक्नुपर्छ। त्यसपछि बायाँ खुट्टाको पुरै पैताला टेक्नुपर्छ, पुरै पैताला चाहिँ टेक्नु पर्यो। अब कसरी रहेछ त हेरौँ है त। गोडा सँगै पन्जा चलाउँदै दायाँ बायाँ सर्ने अभ्यास भनेको छ। गोडा सँगसँगै तपाईँको जसरी खुट्टा हिँड्छ नि त्यसरी नै पन्जा पनि चलाउँदै चलाउँदै गर्नु पर्यो। दायाँ बायाँ 3मा रहेको छ, दा बा दा बा दा बा भनेको दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ, बुझ्नुभयो नि? अब फेरि यहाँनिर 1 2 3 4 5 6 7 8 गरेर गर्ने। फेरि 8 9 सरी 8 7 6, जस्ट अ मिनट। हामीले के गर्ने त दायाँ गोडासँगै पन्जा चलाउँदै बायाँ दायाँ सर्ने भनेको छ। दायाँ र बायाँ सर्दै सर्दै चाहिँ के गर्नु पर्यो तपाईँहरूले चाहिँ पन्जा चलाउँदै चलाउँदै चाहिँ यो नाच चाहिँ नाच्नु पर्यो। 1 2 3 4 5 6 7 8 भन्दै दायाँ बायाँ दायाँ बायाँ गोडा चलाउँदै हो कि घरिको दायाँ घरिको बायाँ चलाउँदै चलाउँदै नाच्नु पर्यो। अनि पछि तपाईँहरूले चाहिँ त्यसरी नै फेरि 1 2 3 4 5 6 7 8 गरेर फेरि दायाँ बायाँ दायाँ बायाँ, बुझ्नुभयो नि तपाईँहरूले? दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गरेर 8 चोटि नै फेरि पनि तपाईँहरूले चाहिँ गर्नु पर्यो। यानि कि खुट्टालाई चाहिँ खुट्टाको बायाँ खुट्टाको पुरै पैताला चाहिँ टेक्नुपर्छ। त्यसपछि हामीले के गर्नु पर्यो, दायाँ खुट्टाको पन्जाले टेक्नु पर्यो, बायाँ खुट्टाको पुरै पैताला टेक्नु पर्यो हैन। त्यसपछि हामीले के गर्नु पर्यो, गोडा सँगसँगै पन्जा चलाउँदै दायाँ बायाँ सर्ने अभ्यास गरेको, दायाँ र बायाँ सर्दै सर्दै यो चाहिँ नाच्न सिक्नु पर्यो। हामीले के के सिक्यौँ, खुट्टा अगाडि र पछाडि लाउने हामीले सिक्यौँ। त्यसपछि हामीले दायाँ बायाँ उफ्रिने हैन, त्यो पनि हामीले सिक्यौँ खुट्टाको तालमा। अब कसरी रहेछ त अलिकति अझै पनि पढौँ है त, यहाँनिर तपाईँहरूले फेरि पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ। दायाँ खुट्टाको पन्जाले टेक्ने 1, बायाँ खुट्टाको पुरै पैताला टेक्ने 2, बुझ्नुभयो नि, गर्दै हुनुहुन्छ नि। दायाँ खुट्टाको पन्जाले टेक्ने 3, बायाँ खुट्टाको पुरै पैतालाले टेक्ने 4। एकचोटि खुट्टाको पन्जाले मात्र टेक्ने, एकचोटि पुरै पैताला टेक्ने, बुझ्नुभयो नि। दायाँ खुट्टा जस्तो केही गर्दै हुनुहुन्छ तपाईँले वेटमा भुइँमा राख्नुभएको छ भने देब्रे खुट्टाको चाहिँ तपाईँले पन्जाबाट उठाउनु पर्यो, पन्जा उठाउने पैताला राखेर, तर पुरै होइन कि आधी मात्र उठाएर अनि नाच्न पर्यो। बायाँ खुट्टाको पन्जाले टेक्ने 5, बायाँ खुट्टाको सरी दायाँ खुट्टाको पन्जाले टेक्ने 5, बायाँ खुट्टाको पुरै पैतालाले टेक्ने 6, दायाँ खुट्टाको पन्जाले टेक्ने 7, बायाँ खुट्टाको पुरै पैताला टेक्ने 8। बुझ्नुभयो नि तपाईँहरूले? दायाँ खुट्टाले टेक्ने, दायाँ खुट्टाको पन्जाले टेक्ने फर्स्टमा हैन, बुझ्नुभयो नि, त्यसरी नै गर्नु होला। फेरि बायाँ खुट्टाको पुरै पैताला टेक्ने, एउटा खुट्टा भुइँमा राखेपछि चाहिँ अर्को खुट्टा त पुरै पैताला टेक्नु पर्यो नि त हैन। तपाईँले खुट्टा यता र उता स्टेप हल्लाउनु त त्यो भनेको। अब यहाँनिर फेरि अर्को हेर्दैछौँ हामी, बायाँ खुट्टाको पुरै पैतालाले टेक्ने, बायाँ खुट्टाको चाहिँ पुरै पैतालाले भुइँमा टेक्ने 1। 2मा रहेको छ दायाँ खुट्टाको पन्जाले टेक्ने 2, दायाँ खुट्टाको पन्जाले टेक्ने 2, बायाँ खुट्टाको पन्जा खुट्टाको पुरै पैताला टेक्ने भयो एक ठाउँमा, पुरै पैताला भुइँमा राख्नुहोस् हैन बायाँ खुट्टाको। त्यसपछि दायाँ खुट्टाको चाहिँ पन्जाले मात्र टेक्ने, पन्जाले मात्र खुल्चुक्क पारेर टेक्ने, जसरी नाच्दा टेक्नुहुन्छ नि त्यसरी टेक्ने। बायाँ खुट्टाको पुरै पैतालाले टेक्ने 3, बायाँ खुट्टाको चाहिँ पुरै पैताला टेक्ने, बुझ्नुभयो नि। फेरि दायाँ खुट्टाको पन्जाले टेक्ने 4, फेरि बायाँ खुट्टाको पुरै पैतालाले टेक्ने 5, फेरि दायाँ खुट्टाको पन्जाले टेक्ने 6, फेरि बायाँ खुट्टाको पुरै पैतालाले टेक्ने 7, फेरि सम अथवा अवस्थामा आउने, यानि कि दुईटै सतर्क अवस्थामा आउने। बुझ्नुभयो नि? नाच्न सिक्नुभयो? ओके, सिक्यो भने त ल ठिक छ। त्यसपछि अब हामी घमा हेर्छौँ। गोडासँगै पन्जा चलाउँदै अगाडि पछाडि सर्दै नाचौँ भनेर भनेको छ हामीलाई। गोडा त हामीले चलाउन सिक्यौँ, अब त्यसको साथसाथमा अगाडि पछाडि चल्न पनि हामीले सिक्नु पर्यो। अब हेरौँ है त, यो अभ्यास गर्दा दायाँ खुट्टाको पन्जाले टेक्नुपर्छ। दायाँ खुट्टाको पन्जा हो कि देब्रे बायाँ होइन कि दायाँ होइन कि दाहिने खुट्टाको पन्जाले टेक्न पर्यो। बायाँ खुट्टाको पैतालाले पुरै टेक्नु पर्यो। हेर्न सक्नुहुन्छ, एउटा चाहिँ आधी टेकेको छ, एउटा पुरै टेकेको छ चित्रमा पनि, होइन त? ल, त्यसपछि ङमा रहेको छ आफ्नै ठाउँमा उभिएर गोडा र पन्जासँगै कम्मर पनि चलाउनुहोस्। गोडा र पन्जा त चलाउनु सकिसक्यो हामीले, होइन त? त्यसपछि त्यसको साथसाथमा के गर्नु पर्छ त? कम्मर पनि हल्लाउनु पर्यो। यसका लागि सबैभन्दा पहिलो सम सतर्कमा उभिनुहोस्। सबैभन्दा पहिला सतर्कमा उभिनुहोस्। ओके, उभिनु भयो नि त? ल ठिक छ, उभिनु भयो। त्यसपछि दायाँ घुँडा अलिक खुम्च्याएर पन्जाले भुइँमा हान्नुहोस्। दायाँ घुँडा खुम्चाउनु पर्यो, अलि खुम्च्याएर चाहिँ भुइँमा हान्ने। दायाँतिरको कम्मरलाई दायाँतिर घचेट्नुहोस्। दायाँतिरको कम्मरलाई दायाँतिरै घचेट्नु पर्यो, बुझ्नुभयो नि? दायाँतिरको घुँडालाई अलिकति खुम्च्याएर चाहिँ तपाईँले भुइँमा हान्नु पर्यो। त्यसपछि दायाँपट्टिकै कम्मरलाई चाहिँ अलिकति दायाँतिरको कम्मरलाई फेरि दायाँतिर चाहिँ के गर्नु पर्यो त? घचेट्नु पर्छ। बुझ्नुभयो नि? जसरी यसरी हेर्न सक्नुहुन्छ यहाँनिर दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ, 1 2 3 4 5 6 7 8, जसरी कम्मरलाई चाहिँ यसरी यहाँनिर खुम्चाएको देख्न सक्नुहुन्छ। त्यसपछि फेरि बायाँ के गर्नु पर्यो? दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ, 1 2 3 4 5 6 7 8, त्यसरी हामीले फेरि बायाँपट्टि पनि खुम्चाउनु पर्यो। यसरी नै दायाँ र बायाँ दुईचोटि। ओके, त्यसपछि अब फेरि हामीले अलिकति हामी पढ्छौँ। सम सतर्कमा अवस्थामा आउने। फर्स्टमा एकमा के छ त? सतर्क अवस्थामा बस्नुभयो, दुईटा खुट्टा सँगसँगै राखेर, ओके, स्ट्रेट उभिनुहोस्। त्यसपछि दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। के गर्ने रहेछ त? दायाँ, ओके, राइट ह्यान्ड, राइटपट्टिको लेग यानि कि खुट्टा साइडको चाहिँ अलिकति खुम्च्याएर चाहिँ पन्जाले चाहिँ भुइँमा हान्ने। अब तिनमा के रहेछ त? दुई पछि दायाँतिरको कम्मरलाई दायाँतिर घचेड्ने। दायाँतिरको कम्मरलाई तपाईँले के गर्ने? दायाँतिर घचेड्ने। 3। चारमा रहेको छ दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। के गर्ने रहेछ त? दायाँ घुँडा चाहिँ अलिकति खुम्च्याएर चाहिँ पन्जाले चाहिँ भुइँमा हान्ने। चारमा रहेछ। पाँचमा रहेछ हाम्रो दायाँतिरको कम्मरलाई दायाँतिर घचेड्ने। पाँचमा रहेछ दायाँतिरको कम्मरलाई दायाँतिरै घचेड्ने। जुन कम्मर जतापट्टि साइडमा हो त्यतापट्टि साइडमै घचेड्ने, बुझ्नुभयो नि? दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। छमा रहेको छ दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। त्यसपछि अर्को रहेको छ दायाँतिरको कम्मरलाई दायाँतिर घचेड्ने। सातमा रहेको छ दायाँतिरको कम्मरलाई दायाँतिर घचेड्ने, देब्रेतिरको कम्मरलाई देब्रेतिरै घचेड्ने, बुझ्नुभयो नि? दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। आठमा रहेको छ दायाँ घुँडाले खुम्च्याएर चाहिँ भुइँमा पन्जाले हात भुइँमा हान्ने। अब फेरि अर्को एकमा रहेको छ दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। दायाँ घुँडा अलिकति खुम्च्याएर फेरि पनि भुइँमा पन्जाले हान्नुहोस् त खुट्टाको। दायाँतिरको कम्मरलाई दायाँतिर घचेड्ने। दायाँतिरको कम्मरलाई के गर्ने? दायाँतिर घचेड्ने। दुईमा रहेको थियो। तिनमा रहेको छ हाम्रो दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। दायाँ घुँडा अलिकति खुम्च्याएर के गर्नु पर्यो? पन्जाले भुइँमा हान्नु पर्यो। चारमा रहेको छ दायाँतिरको कम्मरलाई दायाँतिर घचेड्ने। समात्नुभयो कम्मर, अब त्यसलाई दायाँतिर कम्मरलाई दायाँतिरै घचेड्नुहोस् त तपाईँहरूले पनि। पाँचमा रहेको छ दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। के गर्ने रहेछ त? दायाँ घुँडा अलिकति खुम्च्याएर पन्जाले चाहिँ भुइँमा हान्नु पर्यो, बुझ्नुभयो नि? त्यसपछि अर्को रहेको छमा रहेको छ दायाँतिरको कम्मरलाई दायाँतिर घचेड्ने। दायाँतिरको कम्मरलाई दायाँतिरै घचेड्ने। सातमा रहेको छ दायाँ घुँडा अलि खुम्च्याएर पन्जाले भुइँमा हान्ने। दायाँ घुँडा चाहिँ अलिकति खुम्च्याएर पन्जाले चाहिँ भुइँमा हान्ने। आठौँमा रहेको छ सम सतर्क अवस्थामा आउने। दुईटै हात खुट्टा नर्मल तरिकाले र सम सतर्क अवस्थामा आउने, बुझ्नुभयो नि? यति भएपछि तपाईँहरूले डान्स गर्न सिक्नुभयो नि त। गुड, भेरी राम्रो, धेरै राम्रो। चमा रहेको छ गोडासँगै कम्मर चलाउँदै दायाँ बायाँ सर्दै नाचौँ भनेर भनेको छ। अब हामीले गोडा चलाउनु त सिक्यौँ होइन, दाहिने खुट्टा टेक्ने, देब्रे खुट्टा टेक्ने, देब्रे खुट्टा कुर्कुच्चा टेक्ने, त्यसपछि पुरै खुट्टा राख्ने, हामीले सबै सिकिसक्यौँ। अब भने फेरि पनि हामीहरू हेर्नेछौँ गोडाबाट कम्मर कसरी चलाउने, गोडासँगै कम्मर पनि हामीले चलाउनु त पर्यो हैन। अब कम्मर चलाउन सिक्छौँ है त हामी। गोडा र पन्जाको ताल मिलाउँदै पहिला दायाँतिर जानुपर्छ, फेरि फर्केर आफ्नो पहिलेकै ठाउँमा आउनुपर्छ। त्यसो भाइ बहिनीहरू, गोडा र पन्जाको तालमा चाहिँ के भन्नु, ताल मिलाउँदै के गर्नु पर्यो, पहिला दायाँतिर जानु पर्यो। त्यसरी नै फेरि फर्केर चाहिँ आफ्नो पहिलेकै ठाउँमा आउनु पर्यो। गइसकेपछि आउनु त पर्यो नि त होइन, दाहिनेबाट गएपछि देब्रेमा त आउनु पर्यो कम्मर हल्लाउँदै, त्यो भन्न खोजेको, बुझ्नुभयो नि। अब यहाँनिर छ हाम्रो दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ, बुझ्नुभयो नि। गोडा र पन्जाको ताल मिलाउँदै पहिला दायाँतिर जानुपर्छ, तपाईँहरू जानुहोस् होइन। त्यसपछि फेरि फर्केर आफ्नो पहिलेको ठाउँमा आउनुहोस् भनेर आउनुपर्छ भनेको छ, बुझ्नुभयो नि तपाईँहरूले। गोडा र पन्जाको ताल मिलाउँदै हामीले के गर्नु पर्यो त, पहिला दायाँतिर जानु पर्यो। हेर्नुभयो नि, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ भनेर भनेको छ। फेरि दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ भनेर भनेको छ, बुझ्नुभयो नि तपाईँहरूले। अब 6 मा रहेको छ, अब आफूलाई मन परेको गीतमा कम्मर हल्लाउँदै नाच्नुहोस् भनेर भनेको छ, बुझ्नुभयो नि। कसरी त हामीले कम्मर हल्लाउँदै नाच्न सक्छौँ। अब हामीले राष्ट्रिय गान सयौँ थोलामा त सँगै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नेमा त नाच्न अलिकति नमिल्ला, तपाईँहरूलाई नमान्नु होला होइन। त्यही भएर हामी केमा नाच्छौँ भनेदेखि त तपाईँहरूले नाच्न सक्नुहुन्छ कुनै पनि बालगीतमा। ओके, तारा बाजी लै लै मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् चोली भन्दै तपाईँले यो गीतमा नाच्न सक्नुहुन्छ, अथवा अरू कुनै नेपाली गीतमा पनि नाच्न सक्नुहुन्छ। दायाँ खुट्टा बायाँ खुट्टा, एउटा खुट्टा उफार्दै अर्को खुट्टा भुइँमा राख्दै, पुरै कुर्कुच्चा टेकेर पुरै पैताला भुइँमा टेक्दै होइन, खुट्टालाई अलिकति खुम्चाउँदै हात तल र माथि लैजाँदै तपाईँहरूले कम्मरमा समाउँदै यसरी नाच्न सक्नुहुन्छ। आशा गर्दछु तपाईँहरूले यति भिडियो पढिसकेपछि राम्रोसँग दायाँ र बायाँ कम्मर हल्लाएर खुट्टा उफ्राएर नाच्न सिकिसक्नुभयो होला, होइन त? ल भाइ बहिनीहरू, आजको लागि हामी यति नै गर्छौँ। हामीले आज नाच्ने कसरी भनेर कुराहरू हामीले सिकेका छौँ, पढेका छौँ। आशा गर्दछु तपाईँहरूले यो मैले पठाएको भिडियो, यो मैले राम्रोसँग कोसिस गरेर बनाएको छु कि तपाईँहरूलाई बुझाउनको लागि, तर तपाईँहरूले चाहिँ घरमा बसेर मैले भनेको तरिकाले यसरी नै नाच्नुभयो भनेदेखि तपाईँहरू चाहिँ नाच्न पर्फेक्ट बन्नुहुन्छ है त। ओके, ल thank you so much everyone. तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नेपाल अनलाइन स्कुललाई यसरी माया गरिराख्नु होला होइन। यदि तपाईँहरूलाई कुनै पनि किसिमको पढाइ सम्बन्धी रिलेटेड कुराहरू बुझिराख्नु भएको छैन, हामीलाई यसरी चाहिँ गरिदिनुहोस् न म्याम सर भन्ने जस्तो लाग्छ भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्लस हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा कन्ट्याक्ट गरेर भन्न पनि सक्नुहुन्छ। ओके, हाम्रो वाट्सएप, टेलिग्राम, भाइबर, इमो होइन, फेसबुकको पेज, इन्स्टाग्राम पेज सबै कुरा एक्टिभ छ। Okay, thank you so much everyone, have a nice day.